सरकारको निर्णय अवज्ञा गर्दै ओल्डिङसहित 3 आइएसपीले काठमाडौँ बाहिर खुलाए टिकटक। राष्ट्रपति र प्रधानमन्त्री निवास वरपर थप 2 महिना प्रदर्शन गर्न नपाइने। सबैको आफ्नो मान मर्यादा हुन्छ भन्दै लेखा समितिका सभापति लक्षित गगनको टिप्पणी। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलबीच तालमेल हुन्छ भन्दै माधव नेपालको उद्घोष। सरकारको पिकअप बढाउन मन्त्री फेर्ने तयारीमा प्रचण्ड। 2083 भित्र फास्ट ट्र्याकको निर्माण सम्पन्न गर्न सक्दैनौँ भन्दै प्रधान सेनापतिको स्पष्टीकरण। सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु हो भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भनाई। 25औं ओरियाताका शेखरलाई देउवापछिको ओरियाता दिलाउन 8 नेताको माग। राष्ट्रपतिले गरे सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त। अस्पतालको निर्देशकमा स्वास्थ्य मन्त्रीको मनोमानी। सम्बन्ध विच्छेद गरेर माइती घर बसेकी पवित्राको शव पतघरभित्र भेटियो। नेपालकै लामो झोलुङ्गे पुलबाट खसेर एक युवाको मृत्यु। शेयर बजार 35 अङ्कले बढ्यो, एक वर्षपछि 7 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको विवाह गराएको आरोपमा 5 जना पक्राउ। युद्ध विराम र बन्धक रिहाईका विषयमा वार्ता गर्न हमास प्रमुख इजिप्टमा। मेलम्चीको पानी 28 दिनभित्र काठमाडौँमा ल्याउने तयारी। र सरकारले उखुको न्यूनतम खरिद मूल्य तोक्यो, किसानले प्रति क्विन्टल 635 रुपियाँ पाउने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 5 गते बिहिबार, इस्वी सम्वत 2023 डिसेम्बर 21 तारिक। आज मङ्सिर शुक्ल नवमी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ काठमाडौँ बाहिर टिकटक खुलाएको प्रसङ्गबाट। मन्त्री परिषदले गरेको निर्णय अवज्ञा गर्दै 3 इन्टरनेट सेवा प्रदायकले काठमाडौँ बाहिर टिकटक खुलाएका छन्। मन्त्री परिषदले गरेको निर्णय अवज्ञा गर्दै 3 इन्टरनेट सेवा प्रदायकले काठमाडौँ बाहिर टिकटक खुलाएका छन्। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा हिजो ओर्लिङसहित 3 आइएसपीले आफू खुसी टिकटक खुलाएका हुन्। स्रोतका अनुसार ओर्लिङ, डिसोम फाइबरनेट र बोर्डलिङका उच्च अधिकारीको अनौपचारिक बैठक हिजो काठमाडौँमा बसेको थियो। सो बैठकले काठमाडौँ बाहिरका 4 ठाउँमा रहेका लोकल सर्भरबाट टिकटक खुलाउने निर्णय गरेको स्रोतले बतायो। त्यस लगत्तै 3वटै आइएसपीका ग्राहकहरूको डिभाइसमा टिकटक चल्न थालेको छ। काठमाडौँमा भने तत्काल नखोल्ने रणनीति छ। काठमाडौँमा खोल्दा सरकारी निकायको ध्यान जाने र कारबाहीमा परिने डरले यस्तो निर्णय लिएको स्रोतको भनाइ छ। टिकटक प्रतिबन्ध विरुद्ध मुद्दा सर्वोच्चमा विचाराधीन रहेको छ। आइएसपीहरूले आफू खुसी टिकटक खुलाएर सरकारलाई ठाडो चुनौती दिएका छन्। राष्ट्रपति कार्यालय, शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटार वरपरको क्षेत्रलाई थप 2 महिनाका लागि निषेधित क्षेत्र तोकिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो राष्ट्रपति कार्यालयमा पूर्व पुरानो पवित्र ओक्सप चोक, पश्चिम सामाखोजी निस्कने नाला, उत्तर राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको दक्षिण पूर्व गेट र दक्षिणमा प्रहरी अस्पताल जाने मोडसम्म निषेधित क्षेत्र तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुरानो पवित्र ओक्सप चोकबाट रुसी दूतावास हुँदै इटालिया चोक, सभामुख निवास तेरी गैरीधारा जाने बाटोको पश्चिम दक्षिण 100 मिटर, प्रधान न्यायाधीश निवासबाट लाजिमपाट जाने 100 मिटर पश्चिम र राष्ट्र ब्याङ्क चोकबाट पूर्वतर्फ 100 मिटर, इटालिया चोकबाट 50 मिटर दक्षिणसम्म निषेधित क्षेत्र तोकिएको छ। निषेधित क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेधित गरेको छ। नेपाली काङ्ग्रेसका सांसद एवं महामन्त्री गगनकुमार थापाले समयमा सक्ने भनेर सुरु गरेका विकास निर्माणका काममा अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था र सुशासन समितिको बैठकमा बोल्दै उनले सुरुङ निर्माणका लागि विस्फोटक पदार्थको कुरा राजनीतिक तवरबाट नटुङ्गिन सेनाको नेतृत्वलाई जिम्मा लगाएर हुने अवस्था नरहेको बताए। खोकनाको फास्ट्र्याक टुङ्ग्याउन मन्त्री परिषदले निर्णय गर्नुपर्ने भन्दै थापाले अहिलेकै काम जस्ताको तस्तै गरेर 2083सम्म योजना सम्पन्न नहुने टिप्पणी गरे। उनले भने सबै कामहरू नेपाल सरकारले नै गर्छ। नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय भनेको नेपाल सरकार नै हो। प्रधानमन्त्रीको सबै कामहरू रोक्ने मान्छे भनेको तपाईँ नै हो। प्याकेज 8, 9 र 10 को खरिद व्यवस्थामा प्रक्रिया ढिलो हुँदा 5-6 महिना गयो, अझै 5 देखि 6 महिना लाग्छ। कसले नेपाल सरकारले गर्ने हो, कसले नेपाल सरकारले गर्ने हो। विस्फोटक पदार्थको कुरा राजनीतिक कुरा नटुङ्गिन यो सेनाको नेतृत्वलाई जिम्मा लगाएर हुने अवस्था छैन। खोकनाको फास्ट्याग टुङ्गाउने काम भनेको सरकारले गर्ने हो, यसलाई मन्त्री परिषदले निर्णय नगरी टुङ्गिँदैन। 83मा बनाउनुपर्छ भन्ने सरकार 2083मा नबनाएर 2090 पुर्याउने पनि सरकार नै हो। अहिलेकै काम जस्ताको त्यस्तै गरेर यो 2083मा सकिँदैन, यो 2090 र 2092 पुग्छ। फरक प्रसङ्गमा सांसद थापाले सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले दिएको अभिव्यक्ति सामान्य रूपमा लिन नहुने टिप्पणी गरे। नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सरकारको विकल्प खोज्न नपर्ने बताएका छन्। हिजो बुधबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सरकारले राम्रो काम गर्दै हिम्मतका साथ अघि बढ्नुपर्नेमा जोड दिए। सरकारले भ्रष्टाचारका मुद्दामा चासो राखेको उल्लेख गर्दै अध्यक्ष नेपालले भने सरकारले भ्रष्टाचारका विषयमा कडाई गरेको छ, दण्डित गर्ने कदम चालेको छ भनेर प्रशंसा भएको छ। कामको आधारमा सरकारको प्रशंसा र आलोचना गर्ने उल्लेख गर्दै उनले भने आलोचना निन्दा गर्नेहरू पनि हुन्छन्, प्रशंसा गर्नेहरू पनि हुन्छन्। आसन्न राष्ट्रिय सभाको निर्वाचनबारे उनले यही गठबन्धनबीच तालमेल नहुने बताए। गठबन्धनका दलबीच छलफल गरेर सिटको टुङ्गो लाग्ने उल्लेख गर्दै नेता नेपालले गठबन्धनबीच सिटको बाँडफाँड भए पनि आफ्नो पार्टीले उम्मेद्वारका विषयमा मापदण्ड बनाउने बताएका छन्। कति सिट हाम्रो भागमा पर्ने हो, कुन प्रदेश र कुन क्लस्टरमा हाम्रो भाग पर्ने हो, यी कुरा टुङ्गो लागिसकेपछि हामीले मापदण्ड बनाएर उम्मेद्वार चयन गर्छौँ उनले भने। पार्टीभित्र राष्ट्रिय सभामा जाने व्यक्तिको कुनै कमी नभएको भन्दै उनले उम्मेद्वारको लर्को लागेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको एक वर्ष अवधिको समीक्षा गर्दै मन्त्री परिषद पुनर्गठनको गृह कार्य अघि बढाएका छन्। आगामी वर्ष फरक ढङ्गले काम गर्न चाहेको बताउँदै आएका प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने बारे गठबन्धन दलसँग छलफल अघि बढाएका हुन्। एक वर्ष कार्यकालको समीक्षा गर्दै सोमबार ललितपुर पुगेर उनले भनेका थिए, मैले सरकारको नेतृत्व गरेको एक वर्ष पुग्दैछ। मैले गरेको सकारात्मक प्रयासलाई साथ नपाएको पीडा मैले महसुस गरेको छु। त्यसो त हिजो बसेको मन्त्री परिषद बैठकमा पनि सरकार गठनपछिको एक वर्ष कामको समीक्षा भएको छ। सरकारकी प्रवक्ता रेखा शर्माले बैठकपछि भनिन्, हाम्रो सरकारको एक वर्ष कार्यकाल पूरा हुँदैछ, त्यसमा सामान्य छलफल र समीक्षाहरू भए। गएको एक वर्षमा सरकारले गरेका समग्र कामको पिकअप लिन कतिपय हाम्रा प्रज्ञामा भएका समस्या, इच्छा शक्तिमा भएका समस्यादेखि सुधार गर्नुपर्ने सबै कुराहरूबारे मुख्य सचिवले प्रस्तुति दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई फास्ट ट्र्याक आर्थिक विषयका कारण ढिला नभएको बताएका छन्। काठमाडौँ तराई फास्ट ट्र्याकलाई सही समयमा सम्पन्न गर्न विद्यमान कानुन बाधक रहेको उनले बताए। संसदको राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले यही अवस्थामा 2083 भित्र फास्ट ट्र्याकको निर्माण सम्पन्न नहुने बताए। उनले काठमाडौँ तराई फास्ट ट्र्याक नमागेको भन्दै सरकारले काम गर्ने जिम्मेवारी दिए पनि आवश्यक कानुन नदिएको बताए। बैठकमा समिति सदस्यहरूले विभिन्न बाहनामा काठमाडौँ तराई फास्ट ट्र्याक निर्माणलाई ढिलाइ गर्न नहुने धारणा राखेका थिए। समिति सदस्य रवि लामिछानेले आयोजनाका निर्माणका क्रममा अनावश्यक खर्च देखिएको बताए। आयोजना सेनाको प्रतिष्ठासँग जोडिएको र राष्ट्रिय गौरवको विषयलाई गम्भीर रूपमा लिनुपर्ने उनको भनाइ छ। त्यस्तै समिति सदस्य गगन कुमार थापाले काठमाडौँ तराई फास्ट ट्र्याकलाई समयमा नै सम्पन्न गर्नका लागि सरकार गम्भीर हुनुपर्ने र आयोजना अघि बढाउन देखिएका समस्या प्रधानमन्त्रीले गम्भीरतापूर्वक समाधान गर्नुपर्ने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अहिलेको सरकारको विरोध गर्नु भनेको व्यवस्थाको विरोध गर्नु रहेको बताएका छन्। मन्त्री किराँतीले अहिले सरकारमाथि भइरहेको आक्रमण गणतन्त्र सहित परिवर्तनमाथिको आक्रमण भएको बताए। उनले परिवर्तनगामी शक्तिहरूको एकताले नै मुलुकको परिवर्तन थप बलियो हुने बताए। उनले मिलेर संविधान बनाएकाले गरिबीको अन्त्यका लागि पनि मिलेर नै अघि बढ्नुपर्ने बताए। अरूलाई विरोध गरेर आफू साबित हुने काम नयाँ भनिएकाहरूले गरेकाले एजेन्डा मार्फत मुद्दा स्थापित गर्न सक्नुपर्ने उनको भनाइ छ। मन्त्री किराँतीले एउटा जाति एउटै भेष भन्दै राजतन्त्रका बेला अरू धर्महरूलाई पेल्ने काम भएको र अहिले मुलुकमा गणतन्त्र आएपछि सबै धर्म जात बराबर भएको धारणा राखे। सत्तारूढ दल नेपाली काङ्ग्रेसको आसन्न मध्य प्रदेश सम्मेलनमा सभापति शेरबहादुर देउवापछिको दोस्रो ओरियातामा नेता डाक्टर शेखर कोइरालालाई राख्न आवाज उठेपछि विवाद सिर्जना भएको छ। काङ्ग्रेस मध्य प्रदेश कार्यसमितिमा विवाद भएको हो। नेता कोइराला पक्षका 8 जना नेताहरूले बुधबार बसेको प्रदेश कार्यसमिति बैठकमा फरक मत नोट अफ डिसेन्ट राखेका हुन्। पुस 5 र 6 गते जनकपुरमा हुन लागेको सम्मेलनमा नेता कोइरालालाई दोस्रो ओरियातामा आसन ग्रहण गराउनु पर्ने भन्दै मधेस कार्यसमितिका 8 नेताले फरक मत राखेका हुन्। मध्य प्रदेशका वरिष्ठ नेता रामसरोज यादव, रविन्द्र कोइराला, रेखा यादव, परमेश पोखरेल, उदयनारायण चौधरी, ताङ्ग अली अन्सारी, नितु झा लगायतले कोइरालालाई दोस्रो ओरियातामा राख्नुपर्ने माग गरेका छन्। कोइरालालाई दोस्रो ओरियातामा राख्नुपर्ने माग गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त गरेका छन्। बुधबार राष्ट्रपति पौडेलले सर्वोच्चमा रिक्त रहेका 6 पदमा न्यायाधीश नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिए। सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल नियुक्त भएका हुन्।
संसदीय सुनवाई समितिले बुधबार नै 6 जना न्यायाधीशको नाम सर्वोच्चमा अनुमोदन गरेको थियो। न्याय परिषदको सिफारिस अनुसार नै सर्वोच्च अदालतमा रिक्त पदमा न्यायाधीश नियुक्त भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले हटाएका डाक्टर सन्तोष पौडेल मङ्गलबार वीर अस्पतालमा फर्किए। मन्त्री बस्नेतले 14 साउनमा डाक्टर पौडेललाई चिकित्सा विज्ञान तथा राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका कार्यकारी निर्देशकबाट हटाएर मन्त्रालयमा तान्ने निर्णय गरेका थिए। उनी अदालत गए। मन्त्रालयले थप दुई निर्णय गर्यो। सुरुमा सामाजिक सञ्जालमा लेखेको विषयमा स्पष्टीकरण सोध्यो। पौडेलले स्पष्टीकरण बुझाइ नसक्दै शुक्रबार कान्तिबाल अस्पतालमा सरुवा गर्ने निर्णय भएको छ। तर मङ्गलबार सर्वोच्च अदालतले कार्यकारी निर्देशकबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि डाक्टर पौडेल वीरमा फर्किएका छन्। 13 दिनदेखि बेपत्ता भएकी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पाथेका स्थित नाकामकी 36 वर्षीय पवित्र तामाङ मृत फेला परेकी छन्। गत मङ्सिर 19 गतेदेखि बेपत्ता भएकी पवित्रा घरदेखि करिब 15 मिनट पैदल दूरीमा पवित्राको शव परीक्षणका लागि जिल्ला अस्पताल दिक्तेल ल्याएको प्रहरीले जनाएको छ। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर माइती घर फर्केकी पवित्रा मङ्सिर 19 गते राति 8 बजेसम्म टेलिभिजन हेरेर बसेकी थिइन्। भोलिपल्ट बिहान ओछ्यानमा नदेखिएपछि पवित्राको खोजी सुरु गरिएको आफन्तले बताएका थिए। बेपत्ताको खोजीका लागि परिवारले मङ्सिर 23 गते प्रहरीलाई खबर गरेका थिए। चार छोरीकी आमा पवित्रा छोरा नजन्माएको भन्दै श्रीमानसँग खटपट भएपछि 9 महिना अघि सम्बन्ध विच्छेद गरेर माइती घर फर्किएकी थिइन्। 3 छोरी श्रीमानसँगै छोडेकी पवित्रा कान्छी छोरी लिएर माइती घर बस्दै आएकी थिइन्। झोलुङ्गे पुलबाट खसेर बागलुङमा एक युवाको मृत्यु भएको छ। बागलुङ नगरपालिका 1 रामरेखादेखि पर्वतको कुस्मा नगरपालिका 1 अदुवाबारी जोड्ने नेपालकै लामो झोलुङ्गे पुलबाट खसेर बुधबार साँझ बागलुङ नगरपालिका 4 रातमाटाका 22 वर्षीय शेरबहादुर थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिए। थापा पुलबाट कालीगण्डकी नदी किनारमा खसेको केसीले बताए। लगातार सातौं दिन हिजो बुधबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 35.39 अङ्कले बढेर 2141.87 बिन्दुमा पुगेको छ। हिजो होटल र पर्यटन बाहेक अरू सबै समूहको शेयर उकालो लागेकोमा लगानी समूहको शेयर उच्च अङ्कले बढेको छ। हिजो 15वटा कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। समग्रमा बजार उच्च अङ्कले बढेको दिन हिजो सबैभन्दा धेरै कुमारी दीर्घायु बचत योजनाको शेयर भने झन्डै 4%ले घटेको छ। इजरायल र प्यालेस्टाइन लडाकु समूह गाजा युद्धमा अर्को युद्धविराम र बन्धक मुक्त सम्झौताको दिशामा अघि बढ्न सक्ने आशा बढेपछि हमासका नेता हिजो बुधबार इजिप्ट आइपुगेका छन्। कतारमा रहेका हमासका प्रमुख इस्माइल हनियाह गाजापट्टीमा भएको आक्रमण र अन्य विषयमा छलफल गर्न कायरो आइपुगेको भएकाले समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। अन्य विषयमा छलफल गर्न कायरो आइपुगेका समूहले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनले इजिप्टका गुप्तचर प्रमुखसँग आक्रमण र युद्ध रोक्न र कैदीहरूको रिहाईका लागि सम्झौता तयार गर्न वार्ता गर्ने कार्यक्रम रहेको समूह निकट स्रोतले जानकारी दिएको छ। मेलम्ची खानेपानी विकास समिति पानी पोखरीले अबको 28 दिनभित्र काठमाडौँमा मेलम्चीको पानी ल्याउने तयारी भइरहेको जनाएको छ। आयोजना र ठेकदार कम्पनीबीच सहमति भएकाले 28 दिनभित्र पानी आइसक्ने गरी तयारी थालिएको समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिए। आकस्मिक परिस्थिति पर्न नआएको अवस्थामा निर्धारित समयभित्र काठमाडौँमा घर घरमा मेलम्चीको पानी पुग्ने उनको भनाइ थियो। समितिले एक विज्ञप्ति प्रकाशित गरी खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा बसेको बोर्ड बैठकबाट निर्माण व्यवसायीसँग समझदारी पत्रमा हस्ताक्षर गरी तत्काल निर्माण क्षेत्रमा परिचालनका लागि आवश्यक सहजीकरण र समन्वय गर्ने निर्णय भएको उल्लेख गरेको छ। सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिने भएको छ। सिंहदरबारमा रहेको नयाँ कक्षमा हिजो बुधबार बसेको मन्त्रीपरिषद बैठकले अनुदान रकमसँगै न्यूनतम खरिद मूल्य तोकेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। सरकारले उखुको प्रति क्विन्टल 565 रुपियाँ मूल्य तोकेको छ। 565 रुपियाँ न्यूनतम खरिद मूल्य र 70 रुपियाँ अनुदान रकम गरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गर्नेछन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।